यो के कसको सामान हो? व्यापारीको होइन? यो गाडी तपाईँको हो? कतिजना छिर्छ क्षमता हो?
26।
यसमा कतिजना मान्छे? यात्रुवाहक बस हो कि मालवाहक बस?
भित्र पनि सामान छ।
अनि किन हाल्नु भएको त माल? अनि भित्र पनि हाल्नु भएको छ। तपाईँ यात्रुवाहक बसमा मालवाहक किन हाल्नु भएको? ए गुरुजी, तपाईँको लाइसेन्स हेरौँ न, केबाट देखाउनु भएको?
नागरिकबाट फोटो खिचेको सर अहिले नेटमा।
नागरिक एपमा देखाउनु नेट चल्छ। अनि तपाईँको ब्लुटुथ खै? अन्त यत्रो मालवाहक सामान किन बोक्नु भएको? यहाँ अगाडि कति मान्छे राख्नुपर्ने तपाईँको ड्राइभर सिटमा? ड्राइभर सिटमा कतिजना राख्नुपर्ने भन्नु न, बोल्नु न, किन राख्नु भएको तिनजना? अब यो सबै कुरा ट्राफिक दिनु पऱ्यो क्या, चढ्ने यात्रुहरूले पनि यो कति हो होइन? तपाईँहरूले गर्दा तपाईँलाई बस्नै अप्ठ्यारो भएको छ। अब ड्राइभरलाई इमर्जेन्सी ब्रेक लाउनु पर्ला, क्लोज लाउनु पर्ला, भोलि त्यसले चाहिँ असहज हुँदाखेरि दुर्घटनाको जोखिम बढ्ने भयो। अब यात्रु सचेत भएन भने त उहाँहरूले त 5जना हालिदिनुहुन्छ यहाँ। मलाई त पैसा चाहियो क्या, तपाईँको यात्रा सुरक्षितसँग उहाँ सरोकार हुनुहुन्न, यात्रुको सुरक्षा के हो, जोखिम के हो बुझ्नुहुन्न, उहाँलाई पैसा चाहियो। तपाईँलाई ताल पनि एउटा मान्छे माथि माथि बसाएर पनि हाल्नुहुन्छ उहाँले, नापेर इन्च इन्च नापेर मान्छे हाल्नुहुन्छ क्या, उहाँहरूको त्यस्तो हुन्छ। त तपाईँहरू पनि सचेत के हुनु, दुईजनामा तिनजना बस्दैन, खबरदार मान्नु भएन भने ट्राफिकलाई फोन गर्नुभयो। तपाईँहरू आफैले चाहिँ सहज रूपमा जाँदाखेरि त अनि ट्राफिकले यहाँ चाहिँ कति गर्ने? अब हामी सधैँभरि यो बाटोमा उभिएर सक्दैनौँ, हामी त कहिलेकाहीँ चेक गर्ने हो। के हो गुरुजी भन्नुहोस् त, यो दायित्व तपाईँहरूको पनि त होला नि। पहिला तपाईँ नागरिक हो क्या, त्यसो तपाईँ चालक हो, म पहिला नागरिक हो, म पहिला त्यसपछि पुलिस हो। तपाईँको पनि त दाइ भाइ दिदीबहिनी सबै हो नि त, होइन र?